नारायणगढ मुगलिन सडक खण्डको सिन्तालबाट दुईवटा त्रिशुलीमा हराएका बसको खोजी रोक्ने तयारी। कोशीमा कंग्रेस र एमाले 4-4 मन्त्रालय लिने सहमति। संसदीय समितिको नेतृत्वमा पनि भागबण्डा। पेरिस ओलम्पिकमा पहिलो खेलमै पराजित भएर बाहिरिए नेपाली टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठ। गोर्खामा आत्महत्याबाट मृत्यु भएको भन्दै दाह संस्कार गरी जमिनमा गाडीको एक महिलाको शव प्रहरीले 7 दिनपछि निकाल्यो। संसदीय सुनवाई समितिको बैठक सोमबार बोलाइयो। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधान बारेमा निर्णय हुने। नोभा हस्पिटलले मृतकका परिवारलाई 13.5 लाख दिने सहमति। नसिब चौधरीको परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि शव बुझ्न तयार। फेरि पनि सडकमा पलेटी कस्न तयार छौँ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भौतिक पूर्वाधार मन्त्रालयमा गल्जेमी भेटिएका मन्त्री दीपक मनाङ्गेले अपशब्द समेत बोल्ने, कार्यकक्षमै मदिरापान गर्ने गरेको भेटियो। बागमतीमा 4 मन्त्रीले लिए शपथ। प्रभातलाई हटाएर हरिप्रभालाई नियुक्त गर्ने। देशभर हालसम्म 10 जनामा हैजा संक्रमण पुष्टि। सरसफाईमा विशेष ध्यान दिन विज्ञको सुझाव। के देशभर हैजा फैलिँदैछ त? यसबारेमा पुरै जानकारी। बादशाह कुर्मीलाई लुम्बिनी मन्त्री परिषदबाट हटाउन डाक्टर चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको माग। नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी मनोज केसीलाई जिम्मेवारीबाट हटाइयो। सौर्य एयरका दुर्घटनाका 17 मृतकका परिवारले बुझे सब के के विषयमा भए सरकारसँग सहमति, यसबारेमा पुरै जानकारी। पहिरोले नहर पुरिँदा स्याङ्जामा 500 हेक्टर जमिन बाँझो। फोहोरबाट आम्दानी गर्ने योजना बनाउँदै ब्यास नगरपालिका योजना के कस्तो रहेको छ, यसबारेमा पनि पुरै जानकारी। धनुषामा रेलले चेपिएर एक युवक गम्भीर घाइते, दुवै खुट्टा गुम्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झालाई पक्राउ गर्ने प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवा। उक्त सरुवा सम्बन्धी भयो ठूलो खुलासा। त्रिशुलीमा बेपत्ता बस खोज्दा खोज्दै हरायो 19 किलोको चुम्बक। काठमाडौँ उपत्यकामा सवारी दुर्घटना र मानवीय क्षति घट्यो। सवारी दुर्घटना 16%ले घट्यो। मोबाइल हेडफोन र चार्जर खरिदमा बाहिरियो 31 अर्बभन्दा बढी। काठमाडौँ तराई मधेस द्रुतमार्ग जग्गा अधिग्रहणको प्रतीक्षामा नेपाली सेना। सत्ता सहयात्री दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बीच टुङ्गियो कोशी प्रदेशमा मन्त्रालयको भागभण्डा। जनताको अधिकार खोज्ने प्रयत्न भए फेरि सडकमा पलेटी कस्न तयार छौँ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने ओली सरकार बारेमा प्रचण्डको विरोध। यौन शोषण गरेको आरोप लागेका कृष्णमान प्रधान बारेमा निर्णय गर्न बोलाइयो संसदीय सुनवाई समितिको बैठक। लामो विवादपछि बागमती प्रदेश सरकारले पायो पूर्णता। बागमतीमा 13 मन्त्रालय 14 मन्त्री नियुक्त। संविधान संशोधनको नाममा अर्कै खेलोमेलो भइरहेको छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सत्ताका लागि कम्युनिस्टहरूले राजावादीसँग पनि सहकार्य गर्न सक्छन् भन्दै उपेन्द्र यादवले भने। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमको प्रस्ताव एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियान थालौं। नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा मैले बुझ्न सकिनँ भन्दै नेकपा एमालेका नेता भीम रावलले भने। दुई दलीय व्यवस्थापनमा लैजाने उद्देश्यका साथ दुई दल मिलेका हुन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। धर्मेन्द्र बास्तोला मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट निष्कासित। सौरी एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका 17 जनाको शव आफन्तले बुझे। एक विदेशीको प्रक्रिया पुर्याएर शव व्यवस्थापन गरिने। सोमबार संसदीय सुनवाई समितिको बैठक। कृष्णमान प्रधान बारेमा के के निर्णय गर्ने बताइएको छ, यसबारेमा पुरै जानकारी। 2000 जना केयरगिभर लैजाने भन्दै इजरायलले पठाए पत्र। स्वास्थ्य सहायक केयरगिभर लैजाने भन्दै नेपाललाई पत्राचार। ताप्लेजुङ केन्द्रबिन्दु भएर गयो भूकम्प, के कति क्षति भयो यसबारेमा पुरै जानकारी। राजासँग घाँटी जोडेकाहरूबाट मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको छ भन्दै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको भनाई। स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली आवश्यक छ भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। देशभर 10 जनामा हैजा संक्रमण पुष्टि भएपछि मचियो हंगामा। सरकारले हैजा संक्रमण कम गर्न के के निर्णय लिएको छ यसबारेमा पनि पुरै जानकारी। रेलवे लिकमा पर्दा श्रीरामले गुमाए दुवै खुट्टा। चीनले नेपाल लगायत विकासोन्मुख राष्ट्रलाई थप लाभ बाँड्नेछ भन्दै नेपालका लागि चिनिया राजदूत चेन सोङको भनाई। राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको काली गण्डकी करिडोर 4 दिनदेखि बन्द। शरणार्थीले आश्रय लिएको विद्यालयमा इजरायली हमला, कम्तीमा 30 जनाको मृत्यु। ताइवानमा आँधीका कारण 8 जनाको मृत्यु। कमला ह्यारिसले अमेरिकी राष्ट्रपति पदका लागि गरिन् आफ्नो उम्मेदवारी घोषणा। त्रिशुली बस दुर्घटना अपडेट। केराबारीको त्रिशुली बीचमा देखियो रातो वस्तु, बस भएको आशंकामा पुग्यो उद्धार टोली। संसदीय सुनवाई समितिको बैठक बोलाइयो। निर्वाचन आयुक्तमा सिफारिस प्रधान अनुमोदित होलान् त, यसबारेमा पुरै जानकारी। भुटानी शरणार्थी र गिरिबन्धु प्रकरणको अनुसन्धान अघि बढाउनुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने। संविधान संशोधन बारेमा जनता समाजवादी पार्टी नेपालले थाल्यो छलफल। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नराम्रो रूपमा लिन्छन् भनेर शेरबहादुर देउबा आउनु भएन, उहाँको मन पनि हामीसँगै छ भन्दै माधव कुमार नेपालको भनाई। नेकपा एमाले भित्रको ठूलो देशभक्त पंक्तिको मलाई चिन्ता छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। कंग्रेस र एमालेलाई नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको चेतावनी। तथाकथित सहमति विरुद्ध मेचीकाली महासंग्राम गर्न नपरोस्। प्रचण्ड लक्षित जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। दुई दिनको सत्ताका लागि राजावादी कंग्रेस जोसँग पनि मिल्छन्। नेकपा एमालेका नेता भीम रावलको प्रश्न, केपी ओली र शेरबहादुर देउबाले आलोपालो सरकार चलाउने भनेपछि राजनैतिक स्थायित्व कसरी हुन्छ?
सुरक्षाकर्मीले जोगाउने प्रयास गर्दा गर्दै उर्लिँदो महाकालीमा हेलिन 17 वर्षीय किशोरी। महाकाली नदीमा हाम फालेर किशोरी बेपत्ता। वीर अस्पतालको जनशक्ति सानो होइन तर पनि गुनासो नआउने गरी सेवा दिन सकेका छैनौँ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। एनसेलमा अरबौं अफसोर कारोबार गरेका निरज गोविन्द श्रेष्ठमाथि कारबाहीको सिफारिस। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बिहान उठ्ने बित्तिकै तल्लो कम्मर दुख्नुको कारण के हो, तल्लो कम्मर दुख्नबाट कसरी बच्ने, यसको उपचार प्रविधि के कस्तो रहेको छ र यदि तल्लो ढाड दुखेमा आफूले के के गर्ने र कसरी सन्चो पार्ने यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल साउन 13 गते आइतबार, इस्वी सम्म 2024 जुलाई 28 तारिक। आज साउन कृष्ण अष्टमी, विश्व हेपाटाइटिस दिवस, गोर्खाली पूजा रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नारायणगढ मुगलिन सडक खण्डको सिमतालबाट दुईवटा त्रिशुलीमा हराएका बसको खोजी रोक्ने तयारी गरिएको प्रसङ्गबाट। नारायणगढ मुगलिन सडक खण्डको सिमतालबाट दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको आज 17 दिन पुगेको छ भने काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बस लेदो माटोसहितको पहिरोले बगाएर त्रिशुलीमा खसाएको थियो। दुवै बसमा रहेका कुल 65 यात्रुमध्ये 3 जना हामफालेर बाँच्न सफल भए भने 20 जनाको शव भेटिएको छ। खोजीका क्रममा भेटिएका 4वटा शवको अझै शनाखत भने भएको छैन। बाँकी यात्रु बेपत्ता रहेका छन्। दुर्घटनामा परेका यात्रुको परिवारले आफ्नो परम्परा अनुसार दाह संस्कार पनि गरिसके। परिवारजनले 13औं दिनको काजक्रिया गरिसक्दा पनि सुरक्षा निकायले सब खोजी जारी राखेका छन्। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, नेपाली सेनाको विपद व्यवस्थापन गण रसौली तथा भारतबाट आएको राष्ट्रिय विपद रेस्पोन्स फोर्सको टोलीले सम्भव भएका सबै प्रविधि र उपाय लगाएर खोजी गरेका छन्। लगातार 15-16 दिनदेखि खोजी कार्य गर्दै आएका सुरक्षाकर्मीहरू पनि आजित बनिसकेका छन्। भारतीय टोली आज फर्किने तयारीमा छ। निरन्तर रूपमा बसको खोजीमा जुटेका एक सुरक्षा अधिकृत भन्छन्, हामीलाई यी बस भेटिँदैन भन्ने थाहा छ, सायद अरूलाई पनि थाहा भयो होला, परिवारले पनि आशा मारे, तर हामी निरन्तर यसमा लागिरहेका छौँ। बसको खोजीमा दैनिक 100 जना सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। पछिल्लो समय नारायणी नदी किनारमा शव पनि भेटिन छाडेको छ। बस र यात्रुको कहिलेसम्म खोजी गर्ने भन्ने अन्यल छ। ती सुरक्षा अधिकृत भन्छन्, यति दिन खोज्ने भन्ने त्यस्तो केही छैन। जबसम्म माथिबाट खोजी अब रोक्नु भनेर आउँदैन तबसम्ममा हामीले रोक्ने कुरा भएन भन्दै उनले बताए। र साथमा अहिले सरकारमा बसेका केही व्यक्तिहरूले भने त्रिशुलीमा हराएका बसको खोजी रोक्ने तयारी गरिएको समेत बताइएको छ। स्रोतले बताएअनुसार त्रिशुलीमा हराएका बसको खोजी रोक्ने तयारी गरिएको हो। अहिलेसम्म कुनै पनि व्यक्तिहरूको शव भेटिएको छैन। पहिला जति भेटी भेटी केही समयदेखि न कुनै संकेत देखिएको छ, कुनै शवहरू भेटिएका छन्, न कुनै गाडी नै भेटिएको छ भन्दै बताएपछि सरकारले यसबारेमा त्रिशुलीमा हराएका बसको खोजी रोक्ने तयारी थालेको हो। अबको केही दिनमै त्रिशुलीमा हराएका बसको खोजी रोक्ने तयारी गरिएको छ। दर्शक महानुभावहरूले जताततै एउटा मन्त्रीको चर्चा भइरहेको छ। गण्डकी प्रदेश सरकारमा राजीव गुरुङ, दीपक मनाङ्गे छैटौँ पटक मन्त्री भएका छन् भने खगराज अधिकारीलाई साथ छोडेर विश्वासको मत दिएपछि मनाङ्गेलाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयमै दोहोऱ्याएका छन्। र साथमा दर्शक महानुभावहरू, कार्यालय समयमै मन्त्री मनाङ्गेले उल्टा उल्टा गतिविधि गर्न लागेको बताइएको छ। सरकार सङ्कटमा परेपछि भौतिक पूर्वाधार मन्त्री बनाएका पाण्डेले फेरि पनि मनाङ्गेलाई सोही मन्त्रालय दिएका छन् भने गुण्डा गर्दै पृष्ठभूमिबाट राजनीतिमा आएर दोस्रो पटक पनि स्वतन्त्र सांसद जितेका मनाङ्गेले छैटौँ पटक मन्त्री हुने रेकर्ड मात्रै बनाएका छैनन्। विवादित गतिविधिले पनि सधैँ चर्चामा छन्। पछिल्लो पटक मनाङ्गे गन्जीमा मन्त्रालयको कार्यकक्षमा भेटिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयमा गन्जीमै भेटिएका मनाङ्गेले अपशब्द समेत बोल्ने, कार्यकक्षमै मदिरापान गर्ने गरेका छन्। केही दिनअघि गन्जीमै कार्यकक्षमा बसेर मदिरापान समेत खाएर अपशब्द बोलेको कर्मचारीले नै गुनासो गरेका छन् भने मन्त्रीको सामान्य मर्यादाको समेत ख्याल नगरी गन्जीमै कार्यकक्षमा बसेर मनाङ्गेले सेवाग्राहीलाई समेत त्यसरी नै भेटेका छन्। शुक्रबार मात्र राइड सेयरिङलाई वैध बनाएर नियमन खुला गर्न माग गर्न पुगेको समूहसँग भेटेका मनाङ्गेले आफूले सिन्डिकेटको अन्त्य गरेर सबै चलाउने भन्दै रक्सी खाएर जान अफर गरेका थिए। यातायात व्यवसायी महासंघले रातो नम्बर प्लेटले पनि यात्रु ओसार्न पाउने कार्यविधि नल्याउन बिहिबार 48 घण्टा अल्टिमेटम दिएका थिए भने त्यसको भोलिपल्ट राइड सेयरिङ एप मार्फत चलेका राइडर्स ध्यानाकर्षण गराउन मन्त्री मनाङ्गेसँग पुग्दा उनले ट्याक्सी व्यवसायीहरू लगायतले आफूलाई ब्ल्याकमेलिङ गर्न खोजेको भन्दै आफू ढुक्कले रक्सी खाएर सुत्ने बताएका थिए। आफू स्पष्ट जे त्यही बोल्ने बताउने मन्त्री मनाङ्गे विभिन्न समयमा मर्यादा विपरीत काम गर्दा आलोचनामा समेत पर्दै आएका छन्। र साथमा दर्शक महानुभावहरू, मन्त्री मनाङ्गेले कार्यालयमै समेत रक्सी खाएको बताइएको छ र उनी गन्जीमा देखिएका छन्। तपाईँहरूले उक्त तस्बिर स्क्रिनमा देखिरहनु भएको छ।
सौरी एयरको विमान दुर्घटना हुँदा मृत्यु भएका 18 मध्ये 17 जनाको परिवारले शव बुझेका छन्। एकजना विदेशी नागरिकको शव बुझ्न भने अहिलेसम्म कोही पनि नआएको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले जानकारी दिएका छन्। 9 साउनमा त्रिभुवन विमानस्थल नजिकै सौरी एयरको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो भने मृत्यु हुनेमा धेरैजसो सौरी एयरलाइन्सकै कर्मचारी थिए। पाइलट मनिष साकेको भने जीवित उद्धार भएको थियो। मृतकको शव पोस्टमार्टम गरेर शुक्रबार नै सके पनि परिवारका सदस्यहरूले बिमा क्षतिपूर्ति र राहतको माग गर्दै शव नबुझ्ने अडान लिएका थिए। तर आजसम्म सबै 17 जनाको परिवारले शव बुझेको चौधरीले बताएका छन् र साथमा सरकारसँग केही सहमति भएका छन् र सरकारले मृतकका परिवारलाई सहयोग गर्ने र साथ सहयोग दिने सहमतिपछि मात्रै आफन्तले शव बुझेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झालाई पक्राउ गर्ने प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीलाई सरुवा गरिएको छ। प्रहरी प्रधान कार्यालय विशेष ब्युरो नक्सालमा रहेका केसीलाई 2 महिना नबित्दै त्यहाँबाट सरुवा गरिएको भने गत बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट उनलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएको छ भने प्रतिष्ठानमा रहेका डीआईजी राजन अधिकारीलाई ब्युरोमा पठाइएको छ। मनोज केसी र राजन अधिकारी गत जेठ 4 गते सँगै बढुवा सिफारिसमा परेका थिए भने बढुवा हुनअघि केसी नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय नक्सालमा कार्यरत थिए भने नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पक्राउ गर्नमा विशेष ब्युरोको भूमिका थियो। थापा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा हुन्। दुईजनालाई प्रहरीले असार 14 गते शुक्रबार पक्राउ गरेको थियो। तत्कालीन गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँड समेत मुछिएको यस मुद्दाको अनुसन्धान गर्दा मनोज केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख थिए भने उनकै नेतृत्वको टोलीले खाँडलाई गत वर्ष वैशाख 17 गते काठमाडौँ स्थित निवासबाट पक्राउ गरेको थियो। यसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेसका नेता समेत पक्राउ परेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारलाई दबाब परेको थियो भने त्यति बेलामा प्रचण्ड कंग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्दै थिए। पछि कंग्रेसकै दबावमा केसी र जिल्ला प्रहरी परिसर काठमाडौँमा प्रमुख रहेका दानबहादुर कार्की तत्कालीन समयमा एसएसपीलाई भदौ 4 गते सरुवा गरिएको थियो भने केसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा जिम्मेवारी तोकिएको थियो। त्यस्तै कार्कीको प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा गरिएको थियो। कार्की डीआईजीमा बढुवा भइसकेका छन् भने उनी सचिवालयमै छन्। उनीहरू दुवैजनाले काठमाडौँका प्रमुख अनुसन्धान गर्ने निकायमा 7 महिना मात्रै काम गर्ने अवसर पाएका थिए। 2079 साल पुस 28 गते कार्कीलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा र केसीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा समेत लगाइएको थियो। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बेचन झालाई पक्राउ गर्ने डीआईजी मनोज केसीको सरुवा भएको छ र साथमा दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा जनताले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा रहेका आरोपितहरूलाई अथवा ठूला ठूला नेताहरूलाई बचाउनका लागि अहिले उनको सरुवा भएको समेत भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। 15 दिनअघि चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमतालमा आएको भेलबाडीले त्रिशुलीमा खसेको बसको खोजी कार्यलाई केही समयका लागि रोकिएको छ। शनिबार मध्याहदेखि खोजी कार्य थालिएको थियो भने यस पटक भारतबाट दुईवटा चुम्बक ल्याइएको थियो। 19 किलो र 14 किलोको दुईवटा चुम्बक पानीमा खसालेर बेपत्ता बसको खोजी सुरु गरिएको थियो, तर खोजी गर्ने क्रममा 19 किलोको चुम्बक हराएको स्रोतले बताएको छ। चुम्बक खोजी कार्यमा टोली देवघाटसम्म समेत पुगेको थियो, तर चुम्बक फेला पर्न सकेन। स्रोतले भन्यो, चुम्बकसँगै लाइफ वाइट ट्युब समेत पानीले बगाएको छ। लाइफ वाइट ट्युब पानीमा मानिस डुबेको बेलामा उद्धारको लागि प्रयोग गरिन्छ। प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवका अनुसार सम्भावित स्थानमा बस रहे नरहेको पत्ता लगाउन भारतीय टोलीले म्याग्नेटिक डिभाइस ठूलो चुम्बक ल्याएको थियो भने सिमतालबाट देवघाटसम्म खोज्दा पनि बस भेटिएको छैन। सिमतालबाट देवघाट करिब 20 किलोमिटर टाढा रहेको छ। विशेष गरी त्रिशुलीमा बेपत्ता बस खोज्दा खोज्दै 19 किलोको चुम्बक हराएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल कानून अनुसार खोल्नुपर्ने बताएका छन्। मानवाधिकार तथा शान्ति समाज जिल्ला काठमाडौँले गरेको कार्यक्रममा बोल्दै उनले एमालेसँग 7 बुँदे सहमति भए पनि विमतिमा प्रश्न उठाउन नछाड्ने बताएका छन्। महामन्त्री शर्माले जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानून अनुसार काम गर्न सम्बन्धित निकायलाई स्वतन्त्र छोडिदिनुपर्ने बताएका छन्। उनले भनेका छन्, सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोल्नुपर्छ। यसले कोही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन, कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु हुँदैन। यो सरकारले जनतामा आशा जगाउने काम गरेर जानुपर्छ। 7वटा बुँदामा भएको सहमति कार्यान्वयन गरेर जानुपर्छ। 7 बुँदामा भएको सहमति 8औं नम्बरमा भएको विमति छाड्न सक्दैनौँ। चाहे प्रकरण भुटानी शरणार्थी होस् या गिरिबन्धुको होस्, कसैले कसैलाई औँला नठडाई कानुन अनुसार जानुपर्छ भन्दै उनले बताएका छन्। उनले एमालेसँग मिलेपछि आफू र अर्का महामन्त्री गगन थापामाथि प्रश्न उठाएपछि थप जिम्मेवार बनाएको अनुभूति भएको बताएका छन्। उनले प्रकरणहरूको विषयमा सदनमा बोल्ने पालो आएपछि यही कुरा राख्ने समेत बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनबाट नै संघीयता र गणतन्त्रलाई कमजोर पार्ने प्रयास भइरहेको बताएका छन्। आज एक प्रवचन गोष्ठीलाई सम्बोधन गर्दै उनले भने, संविधान सभाबाट संविधान बनिसकेपछि पनि यो संविधानका मूलभूत प्रस्तावलाई अथवा प्रस्तावनालाई बदल्न खोज्ने, समावेशितालाई, समानुपातिकतालाई, संघीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्ने प्रवृत्ति कम्युनिस्ट आन्दोलनभित्र देखा परेको समेत बताएका छन्। संविधानलाई कुल्चिन चाहने, संसदलाई अवैधानिक ढङ्गले विघटन गर्न चाहने प्रवृत्तिसँग पनि सङ्घर्ष गरेको बताउँदै उनले संसदको पहिलो र दोस्रो ठूलो दल मिल्नु स्वाभाविक मानिँदैन, लोकतन्त्रमा त झन् मानिँदैन, तर त्यो अभ्यास गर्न खोजेको टिप्पणी गरेका छन्। दुई दलीय सिस्टममा लैजान उद्देश्यका साथ संविधान संशोधनलाई अगाडि बढाउन यी दुई ठूला दल मिलेको दावी गर्दै अध्यक्ष प्रचण्डले भने, संविधान संशोधन गर्नु नै हुँदैन भन्ने होइन, महिला तथा अन्य उत्पीडित समुदायलाई अधिकार अझै पुगेको छैन, त्यसको अधिकारलाई बढोत्तरी गर्नुपर्छ भनी नोट अफ डिसेन्ट लेख्ने पार्टीको नाताले हामी संविधानमा संशोधनको पक्षमा छौँ, तर संविधान संशोधनको नाममा प्रतिगमनतिर लगेर अधिकार र पहिचानलाई खोज्ने दुस्साहस हुँदैन भनेर आफूहरूले त्यसको विरोध गरेको उनले प्रश्न पारेका छन्। उनले भने, सडकमा पलिटी कसेर भए पनि जनताको साथमा रहेर उनीहरूको दुस्साहसलाई पूरा हुन दिने छैनौँ भन्दै उनले बताएका छन्। संविधान संशोधनको विरोधी आफूहरू नरहेको बताउँदै उनले संविधान सभाबाट बनेको संविधानले नेपालको सार्वभौमिकता, राष्ट्रियतालाई बाहेक अन्य सबै विषयलाई संशोधन गर्न मिल्ने व्यवस्था रहेको र अझै प्रगतिशील संविधान बनाउन यसलाई संशोधन गर्न सकिने बताएका छन्। तर कसैको स्वार्थ सिद्ध गर्न यसको संशोधन हुँदैन भन्दै उनले भने, अहिले थ्रेसोल्डको कुरा आइरहेको छ, थ्रेसोल्ड बढाएर साना पार्टीलाई निस्तेज पार्ने र तथाकथित दुई पार्टी सिस्टम ल्याएर पश्चिमा देशको जस्तो जबरजस्ती लान खोजेको र त्यहीतर्फ अथवा त्यही मार्फत देशलाई अधिनायकवादतर्फ लैजाने कोसिस भइरहेको छ भन्दै उनले भनेका छन्। सबै राष्ट्रवादी र देशभक्तहरूलाई अझै झण्डामुनि ल्याउने प्रयास भइरहेको बताउँदै उनले सच्चा कम्युनिस्ट त्यसमा पछाडि हट्न नहुने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधनको विषयमा बहस गर्न आवश्यक रहेको बताएका छन्। पुष्पलालको जन्म शताब्दीको अवसर आयोजित प्रवचनमा गोष्ठीमा आफ्नो धारणा राख्दै अध्यक्ष नेपालले संविधान संशोधन आवश्यक रहेको र त्यसका लागि व्यापक छलफल र बहस हुनुपर्ने कुरामा जोड दिएका छन्। संविधान संशोधनका लागि बहस र छलफल हुनुपर्ने, तर यहाँ गुपचुप संविधान संशोधन गर्ने कार्य हुन गइरहेको छ। उनले भने, त्यसको आवश्यक किन पर्यो? अध्यक्ष नेपालले संविधान संशोधन नभई त्यसको नाममा अर्कै खेलमेल हुन लागेको आशंका समेत व्यक्त गरेका छन्। लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने कुनै पनि प्रकारको षड्यन्त्र नहोस् भनी सचेत गराउँदै उनले नेपाली जनताले सुशासन र देशलाई समृद्ध बनाउन चाहेको र यसका लागि बहस हुन आवश्यक रहेको बताएका छन्। नेपाली समाजको चरित्र अझै पनि अर्ध सामन्तवादी रहेको बताउँदै नेपालले नेपाली समाजका बारेमा चर्चा गर्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष नेपालले नेपालीपनको समाजवादमा जोड दिँदै त्यो व्यवहारिक हुनुपर्नेमा जोड दिएका छन्। यसका लागि व्यापक बहस र छलफलको आवश्यकता रहेको समेत उनले बताएका छन्। अध्यक्ष नेपालले पुष्पलालले जसरी कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सिद्धान्तलाई पछ्याउँदै जानुपर्ने समेत बताए। पुष्पलालबाट आफूहरूले धेरै कुरा सिक्नुपर्ने रहेको बताउँदै उनले राजनीतिमा चुनौती आउने र त्यसको सामना गर्दै जानुपर्ने बताएका छन्। र साथमा उनले अहिले आफ्नो पार्टी फुटाउन खोजेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति पनि आक्रोश व्यक्त गरेका छन्। अहिले आफ्नो पार्टीलाई फुटाउन खोजेको छ, पछिल्लो समय केही खबर सुन्नमा आएका छन्। यदि पार्टी फुटाउने प्रयास गरियो भने राम्रो हुने छैन भन्दै माधव कुमार नेपालले चेतावनी समेत दिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल कम्युनिस्ट पार्टीहरू सत्ताका लागि कल्पना नै गर्न नसकिने गरी गिर्ने गरेको टिप्पणी गरेका छन्। सत्ता, भत्ता, पैसा र पदलाई साम्यवाद हो भन्ने ठान्ने काम समेत नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले गरेको उनको जिकिर रहेको छ। काठमाडौँका एक कार्यक्रममा बोल्दै अध्यक्ष यादवले सत्ताका लागि कम्युनिस्टहरू राजावादीसँग पनि सहकार्य गर्ने गरेको बताएका छन्। कम्युनिस्ट दर्शन र चिन्तन हराएपछि नेपालका कम्युनिस्ट पार्टीहरूमा अवसरवाद मात्रै बाँकी रहेको उनको भनाइ थियो। अध्यक्ष यादवले सोही बाटोमा रहेका केही कम्युनिस्ट पार्टीहरूले भने मुलुकमा दुःख पाउनु परेको बताएका छन्। उनले भने, अहिलेका कम्युनिस्ट साथीहरू नरिसाउनुहोला, अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूलाई हेर्छु म, उहाँले सत्ता, भत्ता, पैसा, पद नै साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्दछन् कि कल्पना नै गर्न सकिँदैन, त्यो युग अहिले आएको छ भन्दै उनले भनेका छन्। अध्यक्ष यादवले कम्युनिस्ट पार्टीहरूमा देखिएको अवसर नै समाजवाद निर्माणका लागि बाधकको रूपमा देखिएको समेत दावी गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले कम्युनिस्ट पार्टीहरूले आफ्नो सिद्धान्त र नीतिमा जोड दिन नसकेकोमा दुःख प्रकट गरेका छन्। आज एक कार्यक्रममा आफ्नो धारणा राख्दै नेता रावलले विपरीत सिद्धान्त भएका दलहरू मिलेर चुनाव लडेको देख्दा आफूलाई आश्चर्य लागेको बताएका छन्। नेता रावलले भने, एउटा दलले एउटा चिन्ह लिएर जिन्दाबाद भन्छ, त्यसको सिद्धान्त के छ कम्युनिस्टलाई सिद्धाउने, अर्को दल कम्युनिस्ट पार्टी भन्छ, त्यो सिद्धाउन चाहनेलाई जिन्दाबाद भन्दै मत दिइरहेको हुन्छ, कति आश्चर्य छ। उनले थपे, मैले देखेँ नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली कङ्ग्रेस जिन्दाबाद भोट केमा कलममा, मैले बुझ्न सकिने राजनीति भन्दै उनले बताएका छन्। कम्युनिस्ट पार्टीहरूलाई सिद्धाउनेसँग मिलेर समाजवाद नआउने उनको जिकिर थियो भने उनले भने, नेपालमा समाजवाद ल्याउने भनेको हो कि होइन, कहाँ छ त्यो समाजवाद, कुन बाटो, त्यो राजमार्ग अगाडि कहाँ छ भन्दै उनले प्रश्न गरेका छन्। अहिलेको राजनीति एकदमै घिनलाग्दो भएको समेत उनले बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली विकास गर्न जरुरी रहेको बताएका छन्। वीर अस्पतालको 135औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् भने उनले वीर अस्पतालभित्रका सबै इकाइहरूको समन्वय हुन आवश्यक रहेको पनि बताएका छन्। उनले व्यवस्थापकीय पक्षमा उल्लेख्य सुधार हुन नसकेको जिकिर गर्दै राम्रोसँग सुधार र समन्वय गर्न सके भइरहेको जनशक्तिबाट नै राम्रो परिणाम दिन सकिने बताएका छन्। उनले खरिद प्रक्रियाका बारेमा उठेका प्रश्नहरूलाई पारदर्शी बनाउन आवश्यक रहेको बताएका छन् भने वीर अस्पतालको सबै व्यवहार र कारोबारमा पारदर्शी हुने व्यवस्था गर्नुपर्ने बताए। उनले वीर अस्पतालले प्रभावकारी सेवा प्रवाह गर्न नसकेको गुनासो आइरहेको भन्दै इमर्जेन्सीमा सेवा अपरेसनका लागि वर्षदिन कुर्नुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी रहेको समेत बताएका छन्। सेवाग्राहीले सेवा लिँदा सन्तुष्टि प्राप्त नगरेको जनगुनासो आएको भन्दै त्यसमा पनि विशेष ध्यान दिन निर्देशन दिएका छन् र साथमा स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली आवश्यक छ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताए। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले राजासँग घाँटी जोडेकाहरूबाट मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। नेपाली कंग्रेस र नेकपा एमालेको नेतृत्वमा रहेकाहरूबाट मुलुक समृद्ध हुन नसक्ने बताउँदै उनले अहिलेको गठबन्धन नभएर ठगबन्धन भएको बताएका छन्। आज एक भेलालाई सम्बोधन गर्दै उनले यो एमाले र कंग्रेसको गठबन्धन नभई केपी ओली र शेरबहादुर देउवाको सत्ता स्वार्थ केन्द्रित व्यक्तिगत ठगबन्धन भएको बताएका हुन्। एमाले र कंग्रेस बनाउनेहरू आज कहाँ छन्? दुवै पार्टी निर्माण गर्नेहरू आजको दिनमा भागी भागी हिँड्नु परेको छ। तर विगतमा राजासँग घाँटी जोड्ने प्रतिगामी शक्तिहरू त्यो पार्टीको नेतृत्वमा पुगेका छन्। आजपाका अध्यक्ष शाहले भने अहिलेको सत्तारूढ गठबन्धनलाई राष्ट्रिय सहमतिको सरकार भन्दै बाहिर हिँडिरहेका छन्, तर वास्तविकता त्यो होइन। यो विगतमा बदनाम भइसकेका पात्रको ठगबन्धन हो भन्दै बताएका छन्। विगतमा जतिपटक एमाले र कंग्रेसको संयुक्त सरकार बनेको छ त्यति पटक मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको इतिहास हाम्रो अगाडि रहेको बताउँदै उनले यिनीहरूकै कारण रामराज सिंह राष्ट्रपति हुन नसकेको समेत बताएका छन्। यिनीहरूकै कारण खिलराज रेग्मीलाई यिनीहरूले शासन सत्ता बुझाएको मात्र नभई कंग्रेस र एमाले मिलेर गुण्डा संविधान बनाएको बताउँदै शाहले आज त्यही भएर नेपाली जनताले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। दर्शक महानुभावहरू, देशभर 10 जनामा हैजा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले देशभर हालसम्म 10 जनामा हैजा संक्रमण पुष्टि भएको जनाएको छ भने ललितपुरमा मात्रै 7 जना र कैलालीमा 3 जनामा हैजा संक्रमण पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर यदु चन्द्र घिमिरेले जानकारी दिएका छन्। उनले हैजाबाट बच्न व्यक्तिगत सरसफाई र सम्बन्धित निकायको व्यवस्थापकीय भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। उनले भने हैजाको सम्बन्ध सरसफाई बाहेक खानेपानीको आपूर्तिसँग पनि जोडिएको छ। ललितपुरमा इनारको पानीमा दिशामा देखिने जीवाणु भेटिएको हो। ढलबाट मिसेको हुन सक्छ। शौचालयको अवस्था र फोहोरको व्यवस्थापन कस्तो छ त्यसले पनि भर पर्छ। हैजा फैलिन नदिन यी सबैमा ध्यान दिन जरुरी छ भन्दै बताइएको छ। हैजा भिब्रियो कोलेरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडापखाला सम्बन्धी रोग हो भने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले भने हैजाका जीवाणु संक्रमित खाना वा पानीको सेवनका कारण लाग्ने गर्दछ। सरसफाई तथा स्वच्छ खानेपानीको कमीले यो रोग फैलिने सम्भावना रहन्छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, देशभर अहिले हैजा संक्रमण फैलिन सक्ने भएकाले यसबाट सचेत रहन आग्रह गरिएको छ र साथमा सरसफाईमा विशेष ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। नारायणगढ मुगलिन सडक खण्डको केराबारीमा पर्ने त्रिशुली नदीमा बीचमा रातो वस्तु देखिएको छ। स्थानीयले नदी बीचमा केही बेर अघि रातो वस्तु देखेपछि सिन्तालबाट बगाएको बस हुन सक्ने आशंकामा प्रहरीलाई खबर गरेका थिए भने जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी परीक्षक भावेश रिमालका अनुसार स्थानीयले बस जस्तो वस्तु नदी बीचमा देखेर प्रहरीलाई खबर गरेकाले त्यतातर्फ प्रहरी टोली पठाइएको छ भन्दै बताएका छन्। नदी बीचमा रातो रङको केही वस्तु देखिएको भनेर हामीलाई खबर आएको छ। उनले हामीसँग भने ठ्याक्कै बस नै हो भन्न सक्ने अवस्था छैन, प्रहरी त्यसतर्फ जाँदैछ। त्यसैगरी भारतीय उद्धार टोलीसहितको सुरक्षाकर्मीले त्यही आसपासका क्षेत्रमा चुम्बक प्रयोग गरी बसको समेत खोजी गरेका थिए भने दुईवटा गरी 40 किलोको चुम्बक प्रयोग गरी पनि केही प्रगति भएन। केही समय अगाडि मात्रै खोजी कार्य समेत स्थगित भएको थियो भने दुईवटा चुम्बक प्रयोग गरेको भए पनि एउटा त्रिशुलीमा आएको पानीको बहावले एउटा बगाएको समेत बताइएको छ। नेपालका ठूला उद्योगी तथा लगानीकर्ताहरू सामान्यतया सबै सामु परिचित छन्। प्रशंसित वा विवादित हुँदा उद्योगी व्यवसायीहरूले सञ्चार माध्यम वा सार्वजनिक कार्यक्रम मार्फत आफ्ना मतहरू राख्ने गर्छन्। तर निरज गोविन्द श्रेष्ठ यस्तो नाम हो जसलाई धेरै नेपालीले नसुनेका हुन सक्छन्, किनकि उनी सार्वजनिक मञ्चमा कमी देखा पर्छन्। तर उनै श्रेष्ठ दशक यता नेपालको दूरसञ्चार कम्पनी एनसेलसँग जोडिएर विवादमा छन्। स्थापनाकालदेखि नै श्रृङ्खलाबद्ध रूपमा विवादित रहँदै आएको एनसेल आजियाटा प्रणालीमा गैर आवश्यक नेपाली तथा व्यावसायिक श्रेष्ठले ठूलो बदमासी गरेको भेटिएको छ। अहिले उनलाई एनसेलको सेयर खरिद बिक्रीमा राज्यलाई अरबौं रुपैयाँ पुँजीगत लाभकर छलेको र नेपालको कानुन उल्लङ्घन गरी कारोबार गरेको भन्दै सरकारी अनुसन्धानले कारवाही गर्न सिफारिस गरेको छ। मुख्यतया सेयर कारोबारसँग जोडिएको पुँजीगत लाभकरको विषयमा लामो समयदेखि विवादित बन्दै आएको एनसेलमा श्रेष्ठले ठूलो मात्रामा पुँजीगत लाभकर छली गरेको विषय विगतदेखि नै उठ्दै आएको थियो भने उनले गैर आवश्यक नेपाली भएर पनि गैर कानुनी रूपमा स्थानीय हिस्साको सेयर कारोबार गरेका थिए। मलेसियन कम्पनी आजियाटा वाहट ग्रुपले गत 1 डिसेम्बर 2023मा सतीश लाल आचार्यको श्रीमती भावना सिंहसँग श्रेष्ठको स्वामित्वमा रहेको सुनी क्यापिटल भेन्चरको नाम थियो भने टेलिया सोनेरासँग 1 खर्ब 44 अर्ब रुपियाँ खरिद गरेको सेयर त्यसको 7 वर्षपछि 5 करोड डलर झन्डै 6.5 अर्ब रुपियाँमा बिक्री गरेपछि सो विषयमाथि नेपालका नियामक निकाय, संसद, मिडिया, राजनीतिक दल लगायतका निकै छलफलमा चलेको छ। एनसेलको सेयर अस्वाभाविक मूल्यमा भएको खरिद बिक्रीलाई लिएर संसदको सार्वजनिक लेखा समिति, अर्थ समिति, राज्य व्यवस्था तथा समिति र शिक्षा तथा सूचना प्रविधि समितिले सरकारका निकाय तथा सरकारी अधिकारीसँग सोधपुछ समेत सुरु गरेको छ। विशेष गरी एनसेलमा अरबौं अफसोर कारोबार गरेका निरज गोविन्द श्रेष्ठमाथि कारवाहीको सिफारिस गरिएको छ। नेपाली कंग्रेस र नेकपा एमालेबीच कोशी सरकारको बराबरको मन्त्रालय लिने सहमति भएको छ। काठमाडौँमा दुई दलका नेताहरूबीच भएको बैठकले मन्त्रालयमध्ये चार चारवटा बाँडफाट गर्ने सहमति बनेको भनी नेकपा एमाले प्रमुख सचेतक रेवतमणि भण्डारीका अनुसार कोशी मन्त्री परिषदमा एमालेका मुख्यमन्त्री सहित 5 र कंग्रेसका 4 जना रहेका छन्। मन्त्रालय भागबण्डा टुङ्गो लागेपछि सोमबार सरकार विस्तार गर्ने सहमति पनि भएको उनले बताएका छन्। मोटामोटी सबै कुरामा छलफल भएर एक खालको सहमति भएको छ। उनले भने कंग्रेस सोमबार सरकारमा सहभागी हुने तयारी छ। दुई दलको छलफलमा नेपाली कंग्रेसले सरकारको नेतृत्व पनि आलोपालो गर्नुपर्ने प्रस्ताव गरेको थियो भने कंग्रेसको प्रस्तावमा छलफल भए पनि सहमति भएन। आलोपालोको विषयमा केन्द्रीय समिति अथवा केन्द्रीय नेतृत्वको निर्णयअनुसार अघि बढ्ने सहमति भएको छ भन्दै भण्डारीले भने बाँकी विषय विराटनगरमा छलफलपछि टुङ्गो लाग्छ भन्दै बताएका छन्। कोशी प्रदेश सरकारमा माओवादी केन्द्रले सरकार छाडेपछि मुख्यमन्त्री कार्कीले भौतिक पूर्वाधार, स्वास्थ्य, पर्यटन, वन तथा वातावरण मन्त्रालय कंग्रेसलाई दिने तयारी गरेका छन्। आत्महत्याबाट मृत्यु भएको भन्दै दाह संस्कार गरी जमिनमा गाडेको एक महिलाको शव प्रहरीले उत्खनन गरेको छ। बारपाक सुलीकोट गाउँपालिका 4 भण्डारी गाउँका 46 वर्षीय मानराज गुरुङकी श्रीमती रनमाया गुरुङको शव गाडीको स्थानबाट उत्खनन गरी बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आत्महत्या गरेको भनी पनि घटना शङ्कास्पद देखिएकाले शव उत्खनन गरी पोस्टमार्टमका लागि फरेन्सिक मेडिसिन विभाग महाराजगञ्ज काठमाडौँ पठाएको प्रहरी नायब परीक्षक रमेश कुमार श्रेष्ठले बताएका छन्। 45 वर्षीय ती महिलाको यही साउन 4 गते झुन्डिएर मृत्यु भएको भनेर भोलिपल्ट जातीय परम्परा अनुसार शव जमिनमा गाडी सद्गत गरेछन्। उनले भने घटना शङ्कास्पद लागेर मृतक महिलाका दाजु सुखपाल गुरुङले छानबिन गरिपाउँ भनी यही साउन 10 गते प्रहरीमा निवेदन दिएपछि अनुसन्धानका लागि शव बरामद गरेका हौँ भन्दै बताइएको छ। माइती पक्षको निवेदनको आधारमा साउन 11 गते शुक्रबार इलाका प्रहरी कार्यालय जौवारी, जिल्ला प्रहरी कार्यालय र गोर्खा अस्पतालका विशेषज्ञ चिकित्सक समेतको टोली घटनास्थल पुगेको र गाडेको स्थानबाट शव उत्खनन गरी ल्याएको उनले जानकारी दिएका छन्। शव गाड्नु अघि खिचेको तस्बिरमा महिलाको शरीरमा चोटपटकको दाग देखेपछि माइती पक्षले प्रहरीकोमा निवेदन दिएको डीएसपी श्रेष्ठले बताएका छन्। शव गाड्ने बेलामा माइती पक्ष टाढा भएर आउन पाएनछन्। दाह संस्कारको बेलामा फोटो खिचेको रहेछ। फोटो हेर्दा शरीरमा चोटपटकको दाग जस्तो देखिएपछि शङ्का लागेर ती महिलाका दाइले हाम्रो कार्यालयमा निवेदन दिए भन्दै उनले भनेका छन्। पोस्टमार्टमको रिपोर्ट आएपछि थप कुरा खुल्ने बताउँदै डीएसपी श्रेष्ठले घटनाबारेमा थप अनुसन्धान भइरहेको बताएका छन्। बागमती प्रदेशमा कंग्रेसका 4 मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले हिजो शनिबार प्रभा खड्की, सुरजचन्द्र लामिछाने, मिन कृष्ण महर्जन र विमल ठकुरीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री बहादुर सिंह लामाले मन्त्री हेरफेर गरेका छन् भने लामाले आफ्नै दल कंग्रेसका मन्त्रीहरूको जिम्मेवारी हेरफेरसँगै नयाँ दललाई अथवा नयाँलाई जिम्मेवारी दिएर आज शपथ गराएको हो। उनले सामाजिक विकास मन्त्रालयमा हरिप्रभा खड्कीलाई नियुक्त गरेका छन् भने सुरजचन्द्र आन्तरिक मामिला तथा कानुन, मिन कृष्णलाई युवा तथा खेलकुद र विमललाई संस्कृति, पर्यटन तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। मुख्यमन्त्री लामाले बिहिबार आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त भएका रसुवाका प्रभात तामाङलाई हटाएर कुन्दन राज काफ्लेलाई जिम्मेवारी दिएका छन्। बुधबार बिना विभागीय मन्त्रीको शपथ लिएका काफ्लेलाई मुख्यमन्त्री लामाले बिहिबार नै सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएका थिए भने तर काफ्लेले आर्थिक मामिला मन्त्रालय माग्दै थप कार्यक्रम रोक्न दबाब दिएका थिए। लामाले काफ्लेलाई आर्थिक मामिला पठाएसँगै रिक्त रहेको सामाजिक विकास मन्त्रालयमा हरिप्रभा पुगेकी हुन्। यसअघि महिलालाई मन्त्री नबनाएको भन्दै कंग्रेसभित्र विवाद चर्किएको थियो। संसदीय सुनवाई समितिको बैठक बोलाइएको छ। आज बिहान 11 बजे बस्ने गरी समितिको बैठक बोलाइएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा नियुक्त भएका अथवा नियुक्तिका लागि सिफारिस भएका कृष्णमान प्रधान बारेमा निर्णय गर्नेछ भने असार 2 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। त्यसपछि उनीमाथि उजुरी आह्वान गर्दा एक महिलाले आफू प्रधानबाट यौन शोषणमा परेको उजुरी दिएकी थिइन्। ती महिलाले आइएनजीओमा जागिर लगाइदिने प्रलोभनमा पारेर प्रधानले निरन्तर यौन दुर्व्यवहार गरेको उजुरी दिएकी थिइन् भने त्यसपछि सुनवाई समितिले उजुरीकर्ता प्रधानसँग छलफल गरेको थियो। प्रधानसँग पहिलो पटक साउन 9 गते समितिले छलफल गरेको थियो भने त्यसपछि अर्को बैठकबाट निर्णय सुनाउने गरी त्यस दिनको बैठक स्थगित भएको थियो। आजको बैठकले उनलाई निर्वाचन आयुक्तमा गरेको सिफारिस अनुमोदन गर्ने कि नगर्ने भन्ने बारेमा निर्णय गर्ने बताएको छ।
इजरायलले 2000 जना स्वास्थ्य सहायक केयरगिभर लैजाने भन्दै नेपाललाई पत्राचार गरेको छ। इजरायलको पपुलेसन एन्ड इमिग्रेसन एथोरिटी पिवाले नेपाललाई पत्राचार गरेर 2000 जना केयरगिभर लैजाने बताएको छ भने वैदेशिक रोजगारका विभागका महानिर्देशक डण्डुराज घिमिरेले इजरायलले 800 जनाको सट्टा 2000 जना लैजाने भन्दै पत्र पठाएको हामीलाई बताएका छन्। यसअघि असार 11 गते विभागले 800 जनाका लागि आवेदन आह्वान गरेको थियो भने जसमा 500 मुख्य उम्मेद्वार र 300 जना वैकल्पिक उम्मेद्वारका लागि आवेदन आह्वान भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी र नेपालका लागि इजरायली राजदूतबीच साउन 7 गते भेटवार्ता भएको थियो। त्यही क्रममा 800 को सट्टा 2000 जना लैजाने सहमति भएको थियो भने जसमा 1000 जना मुख्य उम्मेद्वार र 1000 जना वैकल्पिक उम्मेद्वार छन्। सोही दिन विभागले पत्राचार गरेर 2000 जना केयरगिभर लैजाने बताएको थियो। विशेष गरी 2000 जना केयरगिभर लैजाने भन्दै इजरायलले नेपाललाई पत्र पठाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस सभापति शेरबहादुर देउबा आत्तिएर आफ्नो कार्यक्रममा नआएको बताएका छन्। पुष्पलालको जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले ओलीले नराम्रो सोच्न सक्ने भएकाले देउबा नआएको बताएका हुन्। नेता नेपालले भने, हामीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाजीलाई पनि बोलाएका थियौँ। शेरबहादुर देउबाजी आत्तिनु भएको होला। यहाँ आयो भने केपी ओलीले नकारात्मक रूपमा लिन्छन् कि भन्ने ठान्नुभयो होला। हामी बुझ्दैछौँ सबै कुरा। यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ, त्यसैले केही फरक पर्नेवाला छैन। उहाँ आउन पाए पनि नपाए पनि भावना हामीसँग छ भन्ने ठानेका छौँ। शरीर त्यही छ, मन यता पनि छ। उनले संविधान संशोधन गर्ने कुरा विषय लुकेर गर्ने कुरा नभएको उल्लेख गर्दै विचार गरेर अघि बढ्न शेरबहादुर देउबालाई आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरूलाई मिल्न नदिन कतैबाट षड्यन्त्र भइरहेको आशंका व्यक्त गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले आफूले कम्युनिस्ट एकताको प्रयास गर्दा असफल भएको बताएका छन्। प्रचण्डले भने, पहिलो प्रयास असफल भएपछि अहिले पनि मैले कम्युनिस्ट एकताको प्रयास अघि बढाएको थिएँ तर सफल भएन। एमालेभित्र पनि ठूलो देशभक्तिको पंक्ति नै छ, त्यो पंक्ति अझै पनि छ। कम्युनिस्ट आन्दोलनप्रति ठूलो त्याग गरेका, योगदान गरेका मानिसहरू छन्। मेरो चिन्ता त्यो पंक्तिसँग हामी सबै सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नु पर्नेछ भन्दै उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनलाई मिल्न नदिने षड्यन्त्र भइरहेको बताएका छन्। आज एक कार्यक्रममा उनले नेपाल कम्युनिस्ट आन्दोलनमा अब हामीले नयाँ बहस सुरु गर्नुपर्ने बताएका हुन्। सबै कमरेडहरूलाई उच्च स्तरबाट बहस गर्न निम्ता दिन्छु। गहन ढङ्गले बहस सुरु गरौँ, मैत्रीपूर्ण ढङ्गले। हिजो कतिपय बेलामा कुनै पनि मतभिन्नता भयो भने तुरन्त लान्छना लगाइहाल्ने, शत्रु जस्तो व्यवहार गर्ने प्रचलन थियो। उनले एमालेलाई लक्षित गर्दै भने, अहिले पनि कतिपय पार्टीभित्र मत भिन्नतामा भयो कि त्यसलाई उछिटाइहाल्ने कुनै पनि हालतले यो खालको प्रवृत्ति छ, कतिपय नेताहरूले भोगिराख्नु भएको छ भन्दै उनले बताएका छन्। उनले कम्युनिस्टहरूबीच वैचारिक र नीतिगत एकता गर्नुपर्ने बताएका छन्। उनले कम्युनिस्ट पार्टीहरूले मुख्य प्रतिद्वन्द्वी टुङ्गो लगाएर अगाडि बढ्नुपर्ने बताए। नेता खनालले भने, दुई ठूला पार्टी मिलेर सरकार बनाएर संविधान संशोधन गर्छु भन्दैछन्, केका लागि? अहिलेसम्म दुई पार्टीले गरेको तथाकथित 7 बुँदे सहमति खै कहाँ आयो? संसदमा पनि ढाँटिएको छ। संसदमा लिखित हस्ताक्षर गरिएको किन प्रस्तुत गर्न सकेन? किन लुकाइराखेका छन्? कसैले 9 बुँदे भन्दैछन्, खै हस्ताक्षर गरेको देखेको? यो संविधान केमा संशोधन गर्ने? दुईवटा पार्टीको निगाहले बनाएको होइन भन्दै उनले बताएका छन्। संविधान संशोधन जस्तो विषयमा खेलबाजी गर्न नहुने भएकाले स्वीकार्न नसकिने उनले बताए। क्षतिपूर्ति बापत रकम दिने सहमति भएपछि धनगढीको नोभा हस्पिटलमा उपचारका क्रममा ज्यान गुमाएका युवकको परिवार शव बुझ्न तयार भएको छ। उपचारका क्रममा मृत्यु भएका कञ्चनपुरको बेलौरी नगरपालिका 2 का 17 वर्षीय नसिब चौधरीको परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि शव बुझ्न तयार भएका हुन् भने मृतकका परिवारलाई क्षतिपूर्ति बापत 13.5 लाख रुपियाँ दिने, शनिबारको प्रदर्शनका क्रममा घाइते भएका दुईजनाको उपचार शव परीक्षण गरेर घरसम्म पुर्याउने खर्च बेहोर्ने सहमति भएको अस्पताल स्रोतले जनाएको छ। मृतकका मामा फुलाराम चौधरीले पनि अस्पतालले परिवारलाई क्षतिपूर्ति दिने, घाइते दुईजनाको उपचार गरिदिने र शव परीक्षणको जिम्मा लिने सहमति भएको जानकारी दिए। चौधरीले उक्त सहमतिपछि शव परीक्षणको प्रक्रिया अगाडि बढाइएको बताएका छन्। जन्डिसको समस्या लिएर 7 साउनमा अस्पतालमा भर्ना भएका चौधरीको शुक्रबार दिउँसो मृत्यु भएको थियो। सामान्य अवस्थामा अस्पताल भर्ना भएका चौधरीको स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि शुक्रबार अस्पतालले नेपालगञ्ज वा भारतको बरेली लैजान आग्रह गरेको थियो। दिउँसो 3:30 बजे नेपालगञ्ज लैजान एम्बुलेन्समा राख्ने क्रममा चौधरीको मृत्यु भएको थियो। त्यसपछि आफन्तले अस्पतालको लापरवाहीका कारण चौधरीको मृत्यु भएको भन्दै प्रदर्शन गर्नुका साथै शव बुझ्न मानेका थिएनन्। तर अस्पतालले भने उपचारमा कुनै पनि लापरवाही नभएको दावी गरिरहेको थियो। उपचारमा लापरवाही गर्ने डाक्टरलाई कारवाही र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गर्दै आफन्तले शनिबार अस्पतालमा तोडफोड समेत गरेका थिए। आक्रोशित समूहले अस्पतालमा ढुङ्गामुढा प्रहार गर्न थालेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा समेत लिएको थियो।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकीकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाका आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारले मन्त्री बनाएकोमा आपत्ति जनाएका छन्। सरकारद्वारा गठित छानबिन समितिले कारबाहीको सिफारिस गरेका बादशाह कुर्मीलाई मन्त्री बनाएर आफूलाई लोकतान्त्रिक भन्ने पार्टी कंग्रेसले दण्डहीनतालाई अर्को उचाइमा पुर्याएको केसीले बताएका छन्। उनले एक विज्ञप्ति जारी गरी बादशाह कुर्मीलाई प्रदेशको मन्त्रीबाट हटाएर उनीमाथि चलिरहेको छानबिन र अनुसन्धानलाई निष्पक्ष तथा तीव्र बनाउन लुम्बिनी सरकार र कंग्रेससँग माग गरेका छन्। अन्यथा कंग्रेसले अफ्ताब आलम जस्ता अपराधीहरूको संरक्षण गरे बापत कमाएको बदनामी झनै चुलिएर जानेछ भन्दै केसीले भनेका छन्। उनले संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गाउने क्रममा पीडितहरूलाई न्यायबाट वञ्चित गर्ने तथा दुवै पक्षका अपराधीहरूलाई उन्मुक्ति दिने खतरा रहेको पनि बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अघि बढाउँदा पीडितहरूका लागि पूर्ण न्याय र क्षतिपूर्ति सुनिश्चित गर्न तथा जघन्य र मानवता विरोधी अपराधमा संलग्न जुनसुकै पक्षका दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति नदिई दण्डित गर्ने व्यवस्था गर्न केसीले माग गरेका छन्। भङ्गा जनकपुर जयनगर रेलवेको लिकमा परेर एकजनाको दुवै खुट्टा गुमेको छ। जनक नन्दनी गाउँपालिका 3 महुवाका मिश्री दासका अन्दाजी 35 वर्षीय छोरा श्रीराम दासको रेलवे लिकमा परेर खुट्टा काटिएको हो भने रेलको लिक छेउबाट हिँडिरहेका युवक धनुषाको खजुर स्थित रेलको चपेटामा परेका हुन्। रेलको लिक छेउबाट हिँड्ने बाटो छ। जयनगरबाट फर्किरहेको रेलले हर्न दिएपछि उनी अल्मलिएर रेलकै लिकमा परेपछि दुईटै खुट्टा गुमेको रेल विभागका प्रहरी नायब परीक्षक डिएसपी प्रवक्ता दयाराम पौडेलले जानकारी दिएका छन्। दासको उपचारका लागि तत्कालै जनकपुर प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटना र मानवीय क्षति घटेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 वर्षमा उपत्यकामा 2 जना र त्यसबाट हुने मानवीय क्षति घट्दो क्रममा रहेको देखिएको छ। आर्थिक वर्ष 2078-79मा 10,733 सवारी दुर्घटना हुँदा 191 जनाको मृत्यु भएको थियो भने आर्थिक वर्ष 79-80मा 10,665 जना दुर्घटना हुँदा 187को मृत्यु भएको र गत आर्थिक वर्षमा 8,881 सवारी दुर्घटना हुँदा 177 जनाको मृत्यु भएको कार्यकालका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिएका छन्। उनका अनुसार गत आर्थिक वर्षमा 129 पुरुष र 48 महिलाको मृत्यु भएको थियो। जनचेतनामूलक कार्यक्रम, सुरक्षा जाँचमा कडाई, विभिन्न अभियान सहितको उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउँदा सडक दुर्घटनामा केही कमी ल्याउन सकेको प्रहरी उपरीक्षक खड्काको दावी छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा दुर्घटना संख्या 16.8 र मृत्यु हुनेमा 6% कमी आएको उनले जानकारी समेत दिएका छन्। राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक सडक आयोजना निर्धारित समयमै सम्पन्न गर्ने गरी निर्माणलाई तीव्र गतिमा अगाडि बढाइएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन सो आयोजनाको हालसम्म 35.38% भौतिक र 36.66% वित्तीय प्रगति भएको देखिएको छ। निर्धारित समयमै निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। द्रुतमार्ग 2083 चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य छ भने आयोजनालाई 13वटा प्याकेजमा छुट्याएर निर्माण थालिएको थियो। ती प्याकेजमध्ये द्रुतमार्गको 6.5 किलोमिटरदेखि 70.97 किलोमिटरसम्मका विभिन्न 10वटा प्याकेजमा धमाधम काम भइरहेको आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले जानकारी दिएका छन्। प्याकेज नम्बर 11 अन्तर्गत खोकना इलाकाको 0देखि 6.5 किमीमा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी अवस्थामा रहेको पनि नेपाली सेनाले जनाएको छ। आयोजनाको 95% प्याकेज कार्यान्वयनको चरणमा प्रवेश गरिसकेका छन्। त्यसैगरी आयोजनाका लागि आवश्यक जग्गा अधिग्रहणको काममा ढिलाइ हुँदा निर्माण प्रभावित समेत भएको बताइएको छ। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले नेपालका लागि कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो प्रस्ताव राखेका हुन्। नेता गौतमले मुलुकलाई शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएकाले त्यसका लागि सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने प्रस्ताव आफूले राख्नु परेको उनको भनाइ थियो। पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका कम्युनिस्ट पार्टीहरूका नेताहरू सहभागी रहेको सो कार्यक्रममा संयोजक गौतमले कम्युनिस्ट पार्टीहरू फुट्दै जाने कुरामा समाजवाद गर्न नसकिने भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताए। उनले केही कम्युनिस्ट पार्टीहरूबीच केही भिन्नता भए बसेर हल गर्न नसकिने उल्लेख गर्दै समाजवाद निर्माण गर्ने लक्ष्य प्राप्तका लागि पनि सबै कम्युनिस्ट पार्टीहरूबीच एकता भएर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले पार्टी नेता धर्मेन्द्र बास्तोला, कञ्चन लगायतका नेताहरूलाई निष्कासन गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी राष्ट्रिय एकता महाधिवेशन आयोजक समितिका संयोजक किरणले एक विज्ञप्ति जारी गर्दै कञ्चन लगायतका नेताहरूलाई पार्टीबाट निष्कासन गरिएको जानकारी दिएका हुन्। विज्ञप्तिमा साउन 9 र 10 गते बसेको केन्द्रीय कार्यालयको बैठकले सो निर्णय गरेको जनाइएको छ। पार्टी एकताको महत्व तथा गरिमामाथि गम्भीर आघात पुर्याउन खोजेको, पार्टी अनुशासन तथा साङ्गठिक पद्धतिका विरुद्ध गुटबन्दी तथा फुटवादी गतिविधि सञ्चालन गरेको, एकता महाधिवेशनमा चल्ने विचारधारात्मक तथा राजनीतिक बहस र विमर्शको सामना गर्न नसकी पलायनको बाटो रोजेको र दक्षिणपन्थी संशोधनवाद परस्त चिन्तन तथा प्रवृत्ति अवलम्बन गरेकाले उनीहरूलाई महाधिवेशन आयोजक समिति अर्थात् केन्द्रीय संगठन समितिसहित पार्टीका सबै जिम्मेवारीबाट निष्कासन गरेको विज्ञप्तिमा जनाइएको छ। ताप्लेजुङ केन्द्रबिन्दु भएर शनिबार राति भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु जिल्लाको खेन्जिम भन्ने स्थानमा रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको भने हिजो राति 10:13 गएको भूकम्पको तीव्रता 4.1 म्याग्निच्युडको रहेको केन्द्रले जनाएको छ भने यसअघि साउन 2 गते रसुवा केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको थियो। अहिले उक्त भूकम्पबाट कति मानवीय क्षति भएको छ अथवा कति जनधनको क्षति भएको छ यसबारेमा भने सम्पूर्ण विवरण आउन बाँकी नै छ। नेपालका लागि चिनिया राजदूत चेन सोङले चीनले अल्पविकसित देशहरूमा एकतर्फी खुलापन विस्तार गर्ने र बाँकी विश्वका लागि आफ्नो वस्तु सेवा पुँजी र श्रम बजारलाई व्यवस्थित रूपमा खोल्ने बताएका छन्। चीनको कम्युनिस्ट पार्टी केन्द्रीय समितिको 20औं बैठकको हालैको तेस्रो पूर्ण सत्रका निर्णयहरू चीन र विश्वलाई नै महत्त्व भएको जनाउँदै उनले उच्च स्तरको खुलापनले विकास अवसर थपिने र नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूलाई थप लाभ बाँड्ने विश्वास दिलाएका हुन्। चीनले नेपाल लगायतका विकासोन्मुख राष्ट्रलाई थप लाभ बाँड्नेछ भन्दै राजदूत सोङको भनाइ छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। इजरायली सेनाको पछिल्लो आक्रमणमा पनि कम्तीमा 30 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। विस्थापित प्यालेस्टाइनीहरूले आश्रय लिएको विद्यालयमा आक्रमण भएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको भने उता इजरायली सेनाले मध्य गाजाको देर अल बालाहको पश्चिममा रहेको एउटा भवनमा रहेको हमासको कमान्ड एन्ड कन्ट्रोल सेन्टरलाई निशाना बनाएको बताएको छ। यसअघि इजरायली सेनाले आतंककारी गतिविधि र रकेट हमलालाई ध्यानमा राख्दै दक्षिणी सहर खान युनिस वरपरको खाली ठाउँ समायोजन गर्नुपर्ने चेतावनी समेत दिएको थियो। इजरायली रक्षा बलले गत हप्ता यस्तै आदेश जारी गर्दै आवासीय क्षेत्रको सिमाना परिवर्तन गरिएको थियो। ताइवानमा टाइफुन गेमी आँधीले कम्तीमा 8 जनाको मृत्यु भएको छ। केन्द्रीय आपतकालीन सञ्चालन केन्द्र सीईओसीको शुक्रबार जारी सीईओसी तथ्याङ्क अनुसार चक्रवातको कारण एकजना बेपत्ता हुनुका साथै 866 जना घाइते भएका हुन् भने चक्रवात ताइवान छोडी चीनमा पुगे तापनि मध्यम र दक्षिणी ताइवानमा विरल वर्षा जारी रहने सञ्चार माध्यम फोकस ताइवानले जनाएको छ। आँधी प्रभावित क्षेत्रमा चक्रवातका कारण भएका विविध दुर्घटनामा परी मानिसहरूले ज्यान गुमाएको फोकस ताइवानले जनाएको छ र अहिलेसम्म ताइवानमा आँधीका कारण 8 जनाको मृत्यु भइसकेको छ। कमला ह्यारिसले अमेरिकी राष्ट्रपति पदका लागि आफ्नो उम्मेदवारी घोषणा गरेकी छन्। सोसल मिडिया प्लेटफर्म एक्समा यो घोषणा गर्दै कमला ह्यारिसले लेखेकी छन्, आज मैले आधिकारिक रूपमा संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको लागि मेरो उम्मेदवारी घोषणा गर्ने फारममा हस्ताक्षर गरेँ। म हरेक भोट प्राप्त गर्न कडा मेहनत गर्नेछु र नोभेम्बरमा जनताको शक्तिले भरिएको हाम्रो अभियान विजयी हुनेछ भन्दै उनले बताएकी छन्। पूर्व राष्ट्रपति बाराक ओबामा र उनकी पत्नी मिसेल ओबामाले पनि उनको उम्मेदवारीलाई समर्थन गरेका छन्। महाकाली नदीमा हाम फालेर एक किशोरी बेपत्ता भएकी छन्। शनिबार बेलुका दार्चुलाको महाकाली नदीमा 4 रेङ्ने ताल क्षेत्र स्थित महाकाली नदीमा किशोरीले हाम फालेकी हुन् भने जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहका अनुसार 17 वर्षीय धनिषा कुँवर महाकालीमा बेपत्ता भएकी छन्। कुँवर दुहु गाउँपालिका 4 दाराकी हुन्। हाल उनी महाकाली नगरपालिका 4मा दिदीको घरमा बस्दै आएकी थिइन्। ती किशोरीले महाकालीमा हाम फालेको भिडियो सार्वजनिक भएको छ भने उर्लिँदो महाकालीको किनारको सानो पिल्लरमा किशोरी अडेस लगाएर उभिएकी थिइन्। धेरै नजिक मान्छेको भिडभाड छ, कोही भिडियो बनाइरहेका छन्। एकछिनमा ती किशोरी भए नजिक एकजना सुरक्षाकर्मी पुग्छन्, उनको उद्धार गर्ने प्रयास गर्छन्, तर सुरक्षाकर्मीलाई देख्न साथ ती किशोरी हत्तपत्त महाकालीमा हेलिन्छन्। किशोर उर्लिदो महाकालीमा बगेकी थिइन्। शनिबार धौलीगंगा बाँध खोलिएकाले महाकालीमा पानीको बहाव बढेको छ भने जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार किशोरीको खोजी जारी रहे पनि अहिलेसम्म अवस्था भने पत्ता लागेको छैन। नेपाली टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठ पेरिस ओलम्पिक 2024 को पहिलो खेलमै पराजित भएका छन्। प्रारम्भिक चरण अन्तर्गत शनिबार भएको खेलमा 24 वर्षीय स्यान्टु सेनेगलका खेलाडी 32 वर्षीय इब्राहिम डियापसँग 4-0 पराजित भए। पहिलो गेममा स्यान्टुले इब्राहिमलाई कडा टक्कर दिएका थिए भने तर 10-10 को अवस्थाबाट इब्राहिमले लगातार 2 अङ्क जोड्दै पहिलो गेम 12-10 आफ्नो पक्षमा पारे। दोस्रो गेममा इब्राहिम हाबी बन्दै 11-3 आफ्नो पक्षमा पारे भने तेस्रो गेममा पनि लय कायम राख्दै इब्राहिमले 11-4 जिते। चौथो गेम 15-5 जित्दै इब्राहिमले खेल सहजै जितेका हुन्। विशेष गरी पेरिस ओलम्पिकमा पहिलो खेलमै नेपाली खेलाडी सेन्टु पराजित भएर बाहिरिएका छन्। पहिरोले नहर पुरिँदा स्याङ्जाको चापाकोटमा झन्डै 500 हेक्टर जमिन बाँझो भएको छ। चापाकोट नगरपालिका 4 दार्चेङ स्थित ज्याग्दी खोलामा बाँध बाँधेर 27 किलोमिटर टाढाबाट सिँचाइका लागि पानी ल्याइएको नहर पहिरोले पुरिदिँदा खेतीयोग्य जमिन बाँझो रहेको छ भने गत असार 22 गते अविरल वर्षासँगै आएको पहिरोले ठूलो ढुङ्गा ल्याई नहर पुरिएको थियो भने अहिले पनि नहरबाट पहिरो हटाउन नसकेकाले पानी सञ्चालन गर्न नसकेको चापाकोटका टार सिँचाइ योजना जल उपभोक्ता समितिका अध्यक्ष कृष्ण सुवेदीले बताएका छन्।
तनहुँको ब्यास नगरपालिकाले खेर गइरहेको फोहोर व्यवस्थापनबाट आम्दानी गर्ने योजना अगाडि बढाएको छ। पहिलो चरणमा कुहिने फोहोरलाई मोहरमा बदल्ने सोचसहित सूक्ष्म रूपमा वर्गीकरण गरेर बिक्री वितरण गर्ने प्रक्रिया अगाडि बढाएको नगरपालिकाले जनाएको छ। वन वातावरण तथा सरसफाई शाखा प्रमुख नवराज कणेलले विगतमा लामो समयदेखि नकुहिने फोहोरलाई खाडल खनेर पुर्दै आएकामा हाल कार्यालय परिसरमै व्यवस्थापन गरी बिक्री वितरणको तयारी गरिएको समेत जानकारी दिएका छन्। गत आर्थिक वर्ष 2080-81मा स्मार्टफोन, हेडफोन र मोबाइल चार्जरको आयातमा मात्र मुलुकबाट करिब 31.5 अर्ब बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार नेपालले बढी आयात गर्ने वस्तुहरूमा पेट्रोलियम पदार्थ र फलामजन्य वस्तुपछि तेस्रो स्थानमा स्मार्टफोन छ भने गत आर्थिक वर्षमा स्मार्टफोन आयातमा मात्र रु 28 अर्ब 66 करोड 62 लाख 35 हजार बराबर रहेको समेत बताएको छ। विशेष गरी मोबाइल, हेडफोन र चार्जर खरिदमा 31 अर्बभन्दा बढी बाहिरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। बिहान उठ्ने बित्तिकै तल्लो कम्मर दुख्नुको कारण के के हो त? यसबाट कसरी बच्ने? यसको उपचार के कस्तो रहेको छ? प्रायःजसो बुढ्यौली उमेरमा हड्डीको घनत्व कम हुँदै जान्छ, जसकारण हाड जोर्नी कमजोर हुँदै गई ढाड तथा कम्मर दुख्ने सम्भावना हुन्छ। तर आजभोलि उमेर नपुग्दै कम्मर दुख्ने समस्या लिएर अस्पतालमा आउने संख्या बढ्दो छ। धेरै काम वा कसरत गरेपछि कहिलेकाहीँ कम्मर दुख्नु सामान्य हो, तर कतिपय अवस्थामा रातभरको सुताइपछि बिहान उठ्दा कम्मर दुखिरहेको हुन सक्छ। दिनहुँ जसो बिहान उठ्दा कम्मर बढी दुखेको अनुभव हुन्छ भने पक्कै कुनै समस्याका कारण हुन सक्छ। के कारणले बिहान उठ्दा कम्मर दुख्छ त? बिहान ढाड तथा कम्मर दुख्नुमा सामान्यदेखि जटिल कारण हुन सक्छ। सामान्य कारण यस प्रकार छ। सुताइ नमिल्नु, एकै आसनमा र घोप्टो परेर सुत्नेहरूमा बिहान उठ्दा कम्मर दुख्ने सम्भावना बढी हुन्छ, किनकि यसरी सुत्दा कम्मर तथा मेरुदण्डमा बढी भार पर्छ, जसकारण बिहान उठ्दा दुख्न सक्छ। त्यसैगरी डस्नाको समस्या, कम्मर दुखाइको समस्याको अर्को कारण कस्तो डस्नाको प्रयोग भइरहेको छ त्यसमा भर पर्छ। धेरै कडा, धेरै लचकदार तथा अत्याधिक पुरानो भएर बिग्रिएको डस्नामा सुत्दा पनि बिहान कम्मर दुख्न सक्छ। त्यस्ता डस्नामा सधैँ सुत्दा ढाड तथा कम्मरको पोस्चरको सन्तुलन बिग्रन्छ, जसका कारण बिहान उठ्दा कम्मर दुखिरहेको अनुभव हुन्छ। त्यसैगरी गर्भवती महिलाको शरीरमा त्यसै पनि हर्मोनको परिवर्तनले गर्दा शरीर अन्य बेलाभन्दामा नरम भएको हुन्छ। त्यसमाथि पेटको आकार बढ्नु, पेटको गोलाइको तालमेल नमिल्दा यसको असर ढाड तथा मेरुदण्डमा असर पर्छ र कम्मर दुख्न सक्छ। यो समयमा शारीरिक सक्रियता पनि घटेको हुन्छ, जसका कारण बिहान उठ्दा कम्मर दुख्छ। त्यसैगरी निन्द्रामा समस्या, शरीरलाई आराम चाहिन्छ, त्यसका लागि निन्द्रा आवश्यक छ। यदि राम्रोसँग निन्द्रा नपुग्ने, बेला बेलामा बिउजिने र निन्द्रा नै नलाग्ने समस्या छ भने शरीरले पूर्ण रूपमा आराम पाउँदैन। नतिजा बिहान उठ्दा कम्मर मात्र होइन, सम्पूर्ण शरीर दुखिरहेको हुन सक्छ। त्यसैगरी ढाड दुख्नु पछाडिका स्वास्थ्य समस्याका कारणहरू के के रहेका छन् त? सुरुमा मांसपेशीको समस्या। हामी मध्ये धेरैलाई लाग्न सक्छ हड्डीको समस्याले मात्र ढाड र कम्मर दुख्छ, तर त्यस्तो पक्कै होइन। मांसपेशीमा समस्या हुँदा पनि ढाड दुखाइ हुन सक्छ। यस्तो दुखाइलाई फाइब्रोमाल्जिया मायोफेसियल पेन सिन्ड्रोम भनिन्छ। मांसपेशी लचिलो हुनुपर्छ। यदि मांसपेशी कडा हुँदै जानु वा कमजोर भयो भने सुतेको बेलामा बिहान उठ्दा कम्मर दुख्न सक्दछ। त्यस्तै लामो समयसम्म एकै स्थानमा बस्नु, बसेर घन्टौसम्म कार्यालयमा काम गर्नु, बाइक स्कुटर चलाउनु, शारीरिक व्यायाम पटक्कै नगर्नेहरूमा मांसपेशी कडा हुन सक्छ, जसकारण पनि बिहान उठ्दा कम्मरको दुखाइको अनुभव हुन्छ। अघिल्लो दिन कम्मरको बढी प्रयोग गरियो वा कसरत बढी गरेमा पनि कम्मरमा भार परेर दुख्न सक्छ। जस्तो कि दिनभर उभियो वा लामो यात्रा गर्दा, अत्याधिक धेरै लुगा धुँदा वा खेतबारीमा निहुरिएर काम गर्नेमा पनि बिहान उठ्दा कम्मर दुख्न सक्छ। तर एक दिनको मात्र कामले प्रभाव पारेको हो भने दुखाइ केही दिनपछि आफै हराउँछ। त्यसैगरी मेरुदण्डको बाथ, विशेष गरी मेरुदण्डको बाथ स्पाइनल अर्थराइटिस स्याक्रोइलिटिसको कारण पनि बिहान पख कम्मर दुख्न सक्छ। यस्तोमा मेरुदण्डको भाग सुनिन्छ, जसको प्रभाव कम्मरसम्ममा पनि हुने हुँदा रातभरको एकै प्रकृतिको सुत्दा शरीरको तल्लो भाग दुख्न सक्छ। त्यसैगरी भिटामिन डी को कमी, हाड जोर्नी विकासमा भिटामिन डी को भूमिका हुन्छ। भिटामिन डीले नै हड्डीलाई बलियो पारेर राख्छ। यसको शरीरमा कमी हुँदा अस्टियोमाल्सिया हुन सक्छ। अस्टियोमाल्सिया हुनु भनेको हड्डीको कडापन हराउँदै गई कमजोर हुँदै जानु हो। यो समस्या भएमा बिहान उठ्दा कम्मर दुखिरहेको अनुभव हुन सक्छ। त्यस्तै शरीरमा क्याल्सियमको कमीका कारण बिहान उठेपछि ढाड तथा कम्मर दुख्ने समस्या पनि हुन सक्दछ। त्यसैगरी महिला र पुरुषमा कसलाई बढी दुख्छ त? यो समस्या पुरुषमा भन्दा बढी महिलामा देखिन्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पुरुषमा 38.5 र महिलामा 55.5% कम्मर दुख्ने समस्या हुने गर्दछ। यदि तपाईँको तल्लो ढाड दुखेको छ भने तपाईँले के के गर्न सक्नुहुन्छ त? नम्बर 1, बेडमा नै सामान्य कसरत गर्न सकिन्छ। नम्बर 2, सुताइको पोजिसन नमिलेर पनि कम्मर दुख्ने हुन सक्ने हुँदा पोजिसन बदलेर सुत्ने, घोप्टो परेर नसुत्ने, कुल्टी सुत्दा दुईवटा घुँडाको बीचमा तकिया राख्ने, उत्तानो सुत्दा घुँडा खुम्चाएर घुँडाको तल तकिया राखेर सुत्न सकिन्छ। नम्बर 3, डस्ना धेरै कडा वा धेरै लचकदार र धेरै पुरानो डस्ना प्रयोग गर्नु हुँदैन। नम्बर 4, कम्मर दुखाइ हुँदा हट ब्यागले सेक्न सकिन्छ। नम्बर 5, नियमित रूपमा कसरत गर्नुपर्छ। नम्बर 6, भिटामिन डी को जाँच गराउनुपर्छ। दर्शक महानुभावहरू, हामीले बताएका उपायले पनि ठिक नभए वा एक महिनाभन्दा बढी लगातार दुखाइ भएमा हाड जोर्नी तथा नशारोग विशेषज्ञको सल्लाह लिनुपर्छ, किनकि लामो समयसम्म दुखाइ हुनुमा त्यहाँको हड्डी पनि खिँदै गएको हुन सक्छ, त्यसैले छिटो उपचार गराउनुपर्छ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगै आफ्ना आफन्तसँगै सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, मेसेन्जर लगायतका सम्पूर्ण सामाजिक सञ्जालमा सक्दो सेयर गर्न भने नभुल्नुहोला। हस्त दर्शक महानुभावहरू, यी सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।